अलि बेसानी समात्ने।
ए तपाईँले भनेको त्यो बिपिसिएल भन्ने कम्पनीमा किता चाहिँ
सुशीला दिदी।
यसरी यसरी स्याटर हानेर गफ गरिसकेपछि अनि कहाँबाट अनि बोल्छन् त हो will sir?
डबल भयो होला, पोर्टफोलियो चाहिँ डबल भएन।
हजुर।
तपाईँ पनि कुरा मिलाएर सोध्नुपर्छ नि।
होइन, नबुझेको कुरो त बुझ्न पर्यो नि त।
तपाईँले छोडेन छोडेन भनेर भन्नुभयो, अनि त्यहाँ कहाँ छोडेन भनिसकेपछि त त्यो बुलको टुप्पामा गएर त्यसको डबल ट्रिपल त होला नि।
छोडेन भनेपछि छोडेन छोडेन नै हो। के को ल्याङल्याङ हो? कति ल्याङल्याङ गर्ने, कति ल्याङल्याङ गरेर हुन्छ?
हो।
कहिलेसम्म रोइलो हो? गएको आँसु कहिलेसम्म चुहाउने? अचम्म छ। सानो स्विङ हो, स्विङमा नडराउ, यति बेला किता हक्कानिएर नफाल भन्दै गर्दा फेरि त क्वाँ क्वाँ रोएर के के न भयो भनेर त्यो बजार चाहिँ 2000को लाइनमा आइसक्यो फेरि। कति कति दुःख गर्नु।
हो सर, Will sir, हो।
वेल दाजु, यो चाहिँ
हो, छोडेन भनेपछि चाहिँ नि छोडेन
हजुर।
नि यो चाहिँ अरुण सरको
छोडेन नै हो।
लक्ष्मी सरले के भन्न लाग्यो हो?
भनाइअनुसार, यो नितान्त अरुण सरको भनाइ है।
माइक अन भयो, बोल्नु है बोल्नु।
आइतबार चाहिँ हामी सबैले दाँत देखाउँछौँ रे ब्रोकरलाई, मलाई यति कोलेट्रल हालिदियो भनेर। अनि मङ्गलबारदेखि बुधबार चाहिँ ब्रोकरले दाँत देखाउँछ अरे, यो दाँत देखाउने प्रोग्रामले गर्दा घट्यो भन्नुहुन्थ्यो है।
हो, त्यही दान्ते गर्ने प्रोग्रामको बेलामा हामीले टिप्न जान्न पर्यो नि त।
यो दाँत देखाउने प्रोग्रामले घट्यो भनेर अरुण सरले भन्नु।
हो, जब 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 हिस्सा हिस्सा गरेर खिस्सा हाँस्छन् नि दुनियाँ, त्यति बेला चुप्प लाएर टुच्चा टुच्चा ढोक्सो भर्न सक्नुपर्छ।
यो नितान्त अरुण सरको भनाइ हो है। मलाई नि हाँस उठिरहेको थियो।
भर्नु पर्यो नि, भर्नु छैन, चल्नु छैन, अर्काले बढाइदिन्छ र अर्काले चाहिँ पस्किदिन्छ र क्वाप्प खाउँला भनेर बसेर कहिले हुन्छ?
दाँत देखाउने प्रोग्रामले हो भन्नुहुन्छ उहाँले।
आफ्नो आफ्नो कम्पनी आफैले हेर्ने होइन? हेर्नुहुन्छ आज सुपर टेपरमा चाहिँ कसरी चाहिँ कत्रो बल गरेर चाहिँ ताने हो, 34-35सम्म
छोडेन छोडेन will sir, छोडेन।
छोडेन छोडेन।
पुर्याएको, हकानिएर उहाँ 11सम्म फकलक्कै चाहिँ 28,000 किताब फाल्दा पनि डराएको छैन, किनेको छु।
शिवम अब
सर
के अरे सर्वोत्तम अब 729को लाइनमा नआइकन माथि नजाने कुरा छ है।
हेर्दै जानुहोस्, हेर्दै हेर्दै जानुहोस्, आउँछ
छोडेन छोडेन छोडेन।
अस्ति पनि त्यही भन्दा फुत्क्यो भन्दै हुनुहुन्थ्यो, को सर सर हो कि को सरले?
सपना देख्नुहोस्। अस्ति 680को र 550को सपना देख्दा देख्दै हकानिएर रेल छुट्यो। अब अर्को रेल फेरि छुटाउन कोसिस गर्दै हुनुहुन्छ, छुटाउनुहोस्।
हुन्छ। अब सर्वोत्तम 780
500मा त नआउला, तर 729 नआइकन माथि जाँदैन।
780 तल आउँदैन हौ सर्वोत्तम, 780 तल आउँदैन।
सर्वोत्तममा चाहिँ अब 780 800 हटाएर चाहिँ।
ए आउने भए, ए सुन्नु न, आउने भए हाम्रा ती पैसा चाहिँ खोस्टा, मकैका खोस्टा किनिरहेछौँ। हेर्नुहुन्छ, अहिले भर्खर डिपीमा हालिदिन्छु, कति छ आजको वाक अहिले भर्खर देखाइदिन्छु।
अब खस्टै हुन्छ न भन्न भनिरह नै।
अचम्म छ।
छ छ, हाम्रो पनि छ सर्वोत्तम छ।
परेन
होइन, मैले भन्ने हजुरको छैन भन्न खोजेको होइन, बजार जोगाउनु पर्छ यार, अलिकति माहौल बनेको छ, माहौल बनेको बेलामा चाहिँ अलिकति positive लयमा जानु परेन?
डिपीमा will sir चाहिँ नि डिपी चाहिँ चेन्ज नगर्नु सर, डिपीमा राख्नु परेन will sir,
बजार चाहिँ माथि नै,
विल सरको
किनभने
सर्वोत्तम चाहिँ तल नै भन्ने कुरा नै छ है।
डिपी राम्रो छ क्या अहिले, चेन्ज नगर्नु के हो सर, डिपी चेन्ज नगर्नु, अहिले राम्रो छ।
डिपी चाहिँ नि चेन्ज नगर्नु।
हस् हस् हस्, यो डिपी फापेको छ क्या, यो डिपी फापेको छ, जसले जेसुकै भनोस्, यो डिपी हालेपछि
सर्वोत्तम बढ्न थाल्यो भने 100 रुपियाँ चढिरहेको हुन्छ। हुन्छ।
हो हो, एक्ज्याक्टली, त्यो भएर यो डिपी चाहिँ नि चेन्ज नगरौँ, यो स्क्रिनसट्सहरू चाहिँ नदेखाउँ।
एउटा स्विङ सुरुवात भएको छ है। यो डिपी चाहिँ चेन्ज हुँदैन है। एक मिनट एक मिनटलाई हेर्नको लागि चाहिँ हो भने आज पनि हक्कानिएर मस्तै किने हो है।
हो, त्यो परेन, त्यो परेन, त्यो परेन, त्यो परेन।
त्यो घट्यो, त्यो घट्यो। दामनाहरूले के भन्छन्, ए उम्लिने पक, उम्लिरहेको ठाउँमा झन् आगोमा घिउ थपे आज, तर पनि छोडेन भने छोडेन छोडेन हो।
म चाहिँ 800, म चाहिँ
छोडेन भनेपछि चाहिँ नि छोडेन।
840मा एभरेज गर्ने हो, मेरो फेरि माथि माथि एभरेज हुन्छ। अब सर्वोत्तमको चाहिँ 840मा
मेरो पनि माथि माथि एभरेज हुन्छ। एभरेज ए वाक बढ्छ के हुन्छ? तपाईँको चाहिँ 761 वाक थियो, 781 होला, के फरक पर्छ?
तल तल एभरेज गर्ने बानी नै छैन, सस्तो किन्ने बानी नै छैन मेरो, माथि माथि किन्ने हो।
के माथि माथि किन्ने हो? डाइरेक्ट फिनिसवाला कुरा हो क्या। ल ल ल, एक मिनटको लागि अहिले भर्खरै यी ल हेर्नुहोस्, आजको डेट सहित राखिदिन्छु।
त्यस्तो त किन्ने नै होइन, किन किन्ने?
ए ल, यो कसरी मिल्छ?
सस्तो किन्ने नै यो सेयर मार्केटमा सबैभन्दा धेरै फस्या खान्, जसले महँगो किन्छन् तिनले कमाखान्, थापेखान्।
धेरै त किन छैन। ल एकचोटि रिफ्रेस हेर्नुहोस्, 821 आजको वाक किने हो नि त। आफ्नो कम्पनी बढाउने आफैले हो, यति कुरा भनिदिन्छु। मेरो कम्पनीमा जानुहोस्, मेरो कम्पनी आउनुहोस्, यहाँ यहाँ गरेर दाँतबाट रियाल चुहाएर हुन्छ, आफू नकिन्ने अर्काले किनेर चाहिँ बढाइदिन्छन् भनेर चाहिँ it's not fair.
It's not fair, it's not fair.
हो, it's not fair, it's not fair.
आफू पनि बल गरौँ, साथीहरूलाई पनि बल गर्न लगाउँ। That is the fact.
हो, अब सर्वतल चाहिँ 1000 कटाउनै पर्छ क्या अब हामीले।
के हजार के हजारको सपना देख्नुहुन्छ, हेर्दै जानुहोस् न।
1000 1500 गर्छ हो, 1500।
8 यहाँ 2400 हो, के को 1500? 8 यहाँ 2400 हो, 2400 नै हो टार्गेट मेरो त।
2400 नै पुऱ्याउने र।
700।
2400मा बेच्छु, 1500 पनि छोडिदिइसकेँ मैले त। ए डाइरेक्ट फिनिस हो। ल म डिपी फेरि चेन्ज गरिहाल्नुपर्छ, यो धेरै बेर राख्नु हुँदैन।
म त 1500मा 25%, 1800मा 25 र 2200 माथि त म राख्दिनँ will sir.
हो, त्यो डिपी चाहिँ नि, डिपी चाहिँ नि चेन्ज गर्नु, त्यो डिपी चाहिँ नि चेन्ज गर्नु त will sir, त्यो डिपी चेन्ज गरेर मार्केट घट्छ सर। त्यो स्विङ सकिन्छ।
721 त्रिपल भन्दा त कति चाहिने हो यो बियरिस मार्केटमा?
ए भर्खरै यस सुशीला दिदीले 4 गुणा बनाउनु भयो भन्नुहुन्छ, हामी 3 गुणाको एक्सपेक्ट नगर्ने, मजाले गर्ने।
यस्तो छ, यस्तो छ,
होइन,
ए
सुशीला
हामी नयाँ लगानीकर्ता,
नगर्ने कुरै छैन।
दिदीले चाहिँ नि,
हिजो आएको लगानीकर्ताले त डबल बनाइयो यो मार्केटमा।
अनि
सुशीला दिदीले त पुरानो मार्केट।
सुशीला दिदीले चाहिँ नि अध्ययन गर्नुहुन्छ। हेर्नुहोस् सरहरू, तपाईँहरू अध्ययन गर्नुहुन्न, अध्ययन गर्नुहोस्,
हामी अध्ययन गर्दैनौँ, हामी चाहिँ खालमै बस्ने हो, खालमै बस्ने हो।
ब्याङ्क चुप्पु छाडो भनेका सेक्टर त 20% हान्ने हो, अरू सेक्टर त कति हान्ने हो, कति हान्ने हो।
अध्ययन गर्नु,
त्यो कुरै नगरौँ, अब त्यतातिर नजाउँ, त्यतातिर गयो भने अप्ठ्यारो पर्छ, हकानिन्छन् धेरै।
अध्ययन गर्नुहोस् सरहरू, अध्ययन गर्नु।
फेरि हामी नयाँ लगानीकर्ता एक वर्ष नि पुगे छैन, अझै 3 महिना खायो एक वर्ष पुग्नलाई।
बिएचपिएलमा र सिबिबिएलमा फसाए जस्तो कुरा होइन यो।
एक
अब 3 महिना बाँकी छ, अब 3 महिनाको लागि खेलेको खेल हो, कुरै छैन, डाइरेक्ट फिनिस गरिदिने।
जुलाई हो के अरे, मे जुन जुलाई, अझै 3 महिना छ अझै एक वर्ष हुन।
3 महिनाको खेल हो यो। मे त सकिन लाग्यो, मे
3 महिना यो डबल फेरि अर्को डबल हुन्छ कि जस्तो लागिरह।
होइन, त्यो हुने नै हो। मे 21 भइहाल्यो आज होइन।
अच्छा।
अनि अब यो 7 दिन हो यताको, अनि जुन जुलाई डाइरेक्ट फिनिसवाला कुरा हो क्या। अब यहाँ त त्यति बेलासम्म त मौद्रिक नीति नयाँ आउँछ, वाह नयाँ आउँदैन, हाम्रै किताबमा डबल आउँछ, सिद्धिगोरी किन चाहिँ धेरै टेन्सन। मौद्रिक नीति के आउँछ हामीलाई थाहा छैन, हामी त्यतातिर जाँदैनौँ, प्योर सर्ट
अच्छा।
अरू डबल हुँदा नि त्यति मजा लाग्थेन, ब्याङ्कमा 20% खाँदा कति मजा लाग्यो भने
हो हो हो। म पनि एकदमै रमाएको छु है, म पनि एकदमै रमाएको छु। तपाईँको 161 वाक थियो, त्यो घटाउँदा घटाउँदै गर्दा फेरि अलिकति 159तिर ल्याएको छु, 2 अङ्क मात्रै घटेछ, धेरै घटेन छ। अब बजेट जति छ
आएको आएको पैसा अब यो ब्याङ्क चाहिँ लङ टर्ममै हो भनेर लर राखेको, त्यहाँबाट पनि 20% आयो। अब के गर्नु हो,
हो हेर्नु त, अनि उल्का भएन, अचम्म भएन। यहाँ प्रकाश सर जस्तो एकदमै खुङ्खार खतरनाक खेलाडीले डाइरेक्ट फिनिस भन्ने मान्छे पनि आज चाहिँ हकानिन परेको छ।
राख्न चाहिँ सकिएन है, 20% आएपछि चाहिँ राख्न चाहिँ सकिएन। आज हुत्ताइयो हुत्ताइयो, आज चाहिँ हुत्ताइयो, 20% आएपछि चाहिँ राख्न सकिएन।
ल ल ल, जय होस् हजुर, 20% भनेको ठुलो हो, ठुलो हो, 20% क्यास भनेको ठुलो हो, क्यास खाएको हो यो, क्यास डिभिडेन्स हो 20%।
अब कता जान्छ यो पैसा?
तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो। अर्का साथीहरूलाई पल्टामा हालिदिनु भएको छ, उहाँहरूले चाहिँ यो मेरो लागि सही ठाउँ हो, मैले यहीँबाट पनि अर्को 20% खान सक्छु भनेर उहाँहरूले त्यो स्टामिना लिएर आउनुभएको छ, त्यस कारणले बजार बढ्छ। ढुक्क हुनुहोस्, मार्केट झरिसकेको थियो, मार्केट झर्न मानेन, अन्तिममा गएर चाहिँ एउटा दुइटा स्क्रिप्ट डाउन ट्रेन्ड झुक्क्याएर चाहिँ अलिकति पल्टा पारौँ भनेर चाहिँ लागि परेका हुन्। मार्केट चाहिँ कसरी हुत्तियो भन्ने कुरो
अब चल्यो के मार्केट 2800 पुग्यो के, 2800 पुग्यो
ठुलो सपना नदेखाउँ है, स्विङ मात्रै हो। 2800 त म भन्दिनँ,
होइन, 2800 केही स्विङ आउँछ, 2800 पछि 1600 आउँछ।
त्यस्तो चाहिँ म दुइटै कुरा म तपाईँको चाहिँ इग्नोर गर्छु, म चाहिँ त्यो बाटोमा छैन। मैले चाहिँ अहिलेलाई 100 अङ्क मात्रै हेर्छु, डाइरेक्ट कुरा फिनिस हो मेरो।
100 त एक हप्ता डेढ हप्तामै पुग्छ त भने।
ए बाबा, एक हप्ता डेढ हप्ताको कुरा गर्ने त हो त, एक हप्ता डेढ हप्तामा 100 पुग्यो भने अनि त्यसपछि त्यहाँ कस्तो चाहिँ हुन्छ साइकोलोजी हेरौँ न। पोजिटिभ साइकोलोजी भयो तपाईँको चाहिँ मार्केट चाहिँ अब
2200 पछि रोकिने साइकोलोजी पनि हुँदैन will sir. 2200 पछि उड्या उडे उड्या उडे गर्छ, अनि फेरि झर्या झरे गर्छ क्या, जहाँबाट फर्किन्छ फेरि झर्या झरे गर्छ।
दुइटै कुरो हुँदैन, उडा उडे पनि हुँदैन, माइनर करेक्सन पनि आउँछ, मेजर रिट्रेस पनि लिएर त्यहाँबाट फर्किनेवाला छ। के के हुन्छ भन्ने कुरा त्यो बजारको भोलिको कपोकल्पित त्यो कुरा नगरौँ, तर पनि लयमा छ, अहिले भए हुन पर्ने कुरो छैन मात्रै भन्न खोजेको, अरू कुरा भन्न खोजेको केही पनि होइन।
होइन, कुरा गर्ने नै कलब उही सेयर मार्केटमा कुरा गर्ने नै भोलिका कुरा हो कि आजको कुरा त सबैलाई थाहा नि, तपाईँलाई थाहा छ, मलाई थाहा छ, यहाँ सुनिरहनु भएको विज्ञहरूलाई थाहा छ होइन। तल बसेका हामी ठुला विज्ञ छन् अझै।
ल एकछिन व्याख्या गर्नु नि त तपाईँले आजको कुरा के के भयो अलिकति व्याख्या गरिदिनु न त, म चुप लागेर सुन्छु, सुन्न मन छ मलाई, म बजारमा थिइनँ, अलिकति बुझाइदिनु त। नभएको पात्रहरूले, बजार छुटेका साथीहरूले के के सबैलाई थाहा छ होइन, सबैलाई थाहा नहुन पनि सक्छ, अहिले बेलुका यति बेला भर्खरै अफिसबाट आउने हुने साथीहरूले यसो चिया गफ गर्दै गर्दा खाना खाने बेलामा यसो चाहिँ गृहिणीहरूले सुन्दै गर्दा किचनमा बसेर सुन्दै गर्दा फेरि उहाँहरूको दिनभरिको चाहिँ त्यो व्यवहारिक माहौलले गर्दा फेरि बुझ्न नपाउँदा हेर्न नपाउँदा यात्रामा हुँदै गर्नुभएका साथीहरूले चाहिँ टिएमएसले त्यो नेटवर्कले काम नगरेर चाहिँ डाटा पनि नचलेका साथीहरूलाई एकचोटि व्याख्या गरिदिनु त के के भयो त्यो सर भनिदिनु त सुरुदेखि अहिलेसम्म म पनि सुन्छु, मेरो पनि छुट्याएको थियो आज। प्लिज प्लिज यो एकदमै यति चाहिँ गरिदिनु भयो भने म आभारी हुने थिएँ।
मार्केटमा त्यस्तो मान्छे यहाँ छैनन्, यति चाहिँ म भन्छु होइन। र तपाईँले सोध्नुभयो के के भयो भन्नुहुन्छ भने अब ब्याङ्कले करेक्सन लिन्छ भन्ने चाहिँ मान्छेको सबै मानसिकतामा त्यो चिज थियो, तर ब्याङ्कले करेक्सन लिन मानेन होइन। ब्याङ्कले करेक्सन अलिअलि लिन खोज्दाखेरि अब हाम्रो डाउन ट्रेन्ड मार्केटमा चाहिँ कुनै एक दुईवटा सेक्टरहरू छन्, उनीहरू डाउन ट्रेन्ड हुँदाखेरि चाहिँ माथि पुग्छन् होइन। ती सेक्टर चलिसकेका थिए ब्याङ्कले आफ्नो स्टेबल लिनभन्दा पहिला, अनि चलेको सेक्टर चल्यो, ब्याङ्कले कमब्याक गर्यो होइन। त्यही चिज भयो हो, त्यही चिजले अनि आज अप भयो भएको यति
होइन, कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने त्यो चाहिँ नि ब्याङ्कले करेक्सन लिन्छ भन्ने कुरो चाहिँ नि विल सरलाई चाहिँ नि लागेको थियो कि थिएन, पहिला उहाँलाई सोध्नुहोस् तपाईँ चाहिँ नि फिलर, तपाईँ चाहिँ नि विल सरलाई सोध्नुहोस् पहिला। सबै मान्छेलाई चाहिँ नि नलाग्ने, will सरलाई सोध्नु।
होइन। ब्याङ्कको करेक्सन भनेको पहिलो दिनदेखि लागिरहेको थियो मान्छेलाई, पहिलो दिनमा लाग्यो, त्यसपछि एक दुई दिनको साइडमा
कसलाई चाहिँ लाग्यो ल, विल सरलाई लाग्यो कि लागेन सोध्नुहोस् तपाईँ पहिला चाहिँ उहाँलाई सोध्नुहोस् तपाईँ। कुरो चाहिँ नि त्यसरी सुरु गरौँ हामी। हेर्नुहोस्, तपाईँ सोध्नुहोस् विल सरलाई चाहिँ नि करेक्सन चाहिँ ब्याङ्कले दिन्छ जस्तो लागेको थियो कि थिएन भन्ने कुरो चाहिँ नि यहाँबाट स्टार्ट गरौँ। त्यस पछाडि चाहिँ नि यो चाहिँ कन्भर्सेसनलाई चाहिँ नि अलिकति ऱ्यापिडली चाहिँ हामीले सक्छौँ सर। हेर्नुहोस्, त्यो कुरो त्यो हेर्नुहोस्, पिलर चाहिँ सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् एकचोटि, विल सरलाई सोध्नुहोस्।
अब उनीहरूले बोल्नु भएन होइन। कस्तो हुन्छ भन्दाखेरि कहिले लाएको कुरो त लाएको कुरो सधैँ राइट हुँदैन के। लाएको कुरो राइट हुन्छ म नि अरबपति हुन्थ्यो त्यहाँ। लाएको कुरो आफूले एउटा ट्रु फेथमा आफूले यहाँ सेयर गर्ने, साथीभाइले एउटा सेयर गर्ने भन्ने कुरो अलग पाटो भयो होइन। आफूलाई लागेको कुरो आफूले पनि गरिरहेको हुन्छ होइन। तर कस्तो हुन्छ भने यहाँ चाहिँ क्लब हाउसमा के भन्दाखेरि आफूले लागेको कुरो भन्दाखेरि भोलि त्यो राइट सेयर मार्केटमा 100% के 20% राइट पनि को हुन्छ र भने
यहाँ चाहिँ नि कुरो चाहिँ नि के आयो भन्नुहुन्छ भने पिल्लरजी, यो चाहिँ तपाईँलाई लागेको कुरो भएन। तपाईँले के भन्नुभयो भन्नुहुन्छ भने चाहिँ नि यहाँहरू चाहिँ नि अरू लगानीकर्ताहरूलाई चाहिँ त्यस्तो लागेको थियो भनेर भन्नुभयो। त्यस कारण चाहिँ नि मैले चाहिँ नि विल सरलाई चाहिँ नि लागेको थियो कि थिएन भन्ने कुरा चाहिँ नि तपाईँले सोध्नुहोस् भनेर चाहिँ नि भन्न खोजेको।
होइन।
हेर्नुहोस् त,
अरू लगानीकर्ता चाहिँ किन भनेको भन्दाखेरि चाहिँ म चाहिँ अलि अहिले आजभन्दा नि पहिले प्रफिट गरिसकेको
यहाँ हाम्रो अरू साथीहरूलाई सोध्नुहोस्, च्याटमा चाहिँ नि च्याटमा लेख्न भन्नुहोस्, सरहरूलाई लेख्न भन्नुहोस् लागेको थियो कि थिएन भन्ने कुरो। माथि हुने साथीहरूलाई चाहिँ नि बोलेर भन्नुहोस् चाहिँ नि कुरो के हो भन्ने। त्यसरी चाहिँ हामी चाहिँ नि निष्कर्ष निकाल्न सक्छौँ। हेर्नुहोस्, कुरो त्यसरी सुरु हुन्छ। हेर्नुहोस्,
जे जे भयो नि च्याटमा के के लेखेको हुन्छ नि त्यो भनिदिनुहोस् न त छोटकरीमा। म कि च्याट मात्रै पढ्छु कि बोल्छु मात्रै है, म के बोल्छु मात्रै कि च्याट मात्रै पढ्छु, दुईटा मात्रै गर्छु मैले।
उहाँहरूलाई लेख्न भन्नुहोस्, उहाँहरूलाई लेख्न भन्नुहोस्। तपाईँ बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँ बोल्नुपर्छ, will sir बोल्नुपर्छ। हेर्नुहोस् सर, कुरो हामी यसरी सुरु गर्छौँ। सर छोडेन भनेपछि छोडेन, छोडेन नै। हेर्नुहोस्,
जस मार्केट राम्रो छ त हेन्जोले भन्छ नि, फेरि सुन्दरतै के भन्छ राम्रो छ भन्छ नि, त्यस्तै हो। मार्केट चाहिँ राम्रो छ है, हक्काइनु पर्दैन, आफ्नो सेक्टर समातेर बस्नु, आज नबढे भोलि बढ्छ।
तर धेरै पनि नसमात्नुहोस्। योचोटि यसरी जान्छ कि माथि
यहाँ हाम्रो मैले चाहिँ नि हाम्रो नवराज दाईलाई देखिरहेको छु सरहरू।
माथि जानेको स्पिड र जाने स्पिड र
नवराज दाईले पनि यो 2-3 दिनको मार्केटलाई चाहिँ नि कसरी लिनु भएको छ नवराज दाई, त्यो विषयमा पनि दाईले अलिकति फ्री हुनुहुन्छ भने चाहिँ नि केही कुराहरू राखिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। हेर्नुहोस् नवराज दाजुलाई चाहिँ मैले चाहिँ नि भर्खर देखेँ। हेर्नुहोस् सर चाहिँ त्यसरी सुरु हुन्छ हेर्नुहोस्। होइन भने चाहिँ नि यो रुम एकदम शिथिल भएको चाहिँ नि मैले चाहिँ नि महसुस गरिरहेँ।
यस्तो नम्रताजी बोल्नु भयो भने म बोल्दिनँ, त्यो केही कुरो भएन। उहाँ बोलेपछि म छोडिदिन्छु मेरो माथिको उस होइन। तर मैले भन्नु खोजेको यदि नर्मल लगानीकर्ता हुनुहुन्छ भने यो चोटिको चाहिँ यसरी आउँछ कि यसरी माथि जान्छ, यसरी झर्छ, माथि पुग्दाखेरि आफ्नो प्रफिट बुक गर्नुहोस्। कति हुनुहुन्छ अरे यहाँ मान्छे होइन, एउटा क्लोज ग्रुप जस्तो हो क्लब हाउस भनेको।
यहाँ हाम्रो बिजुवाजीलाई चाहिँ नि माथि तानौँ सरहरू, उहाँ चाहिँ तल अघिदेखि हेलो हाई भनिरहनु भएको छ।
होइन,
तपाईँहरू चाहिँ नि बोल्ने मान्छेलाई चाहिँ नि तल राख्ने, आफूहरू चाहिँ नबोल्ने है, यसरी चाहिँ नि है।
यो होइन 2200 पछि यसरी उठ्छ मार्केट होइन, र
कसरी बजार उड्दैन, त्यसरी बजार उड्दैन। बजार उड्न थाल्यो भने चाहिँ नि आउट अफ कन्ट्रोल हुन्छ, त्यसरी चाहिँ हुँदैन सर,
2200 पछि 2200 पछि उठ्छ के प्रभु, हेर्नुहोस् होइन,
त्यसरी चाहिँ हुँदैन सर। लक्ष्मी दाईले भने जसरी चाहिँ बढ्छ हेर्नुहोस्, बजार भनेको लक्ष्मी दाईले भने जसरी बढ्छ हेर्नुहोस्,
हेर्नुहोस् ल। मेरो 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 नाम सम्झिनुहोस्। 2200 बढ्दै बढ्दैन बजार, कसैले पनि बढ्ने मान्छे घट्ने बेला त बिस्तारै बिस्तारै घट्ने हो, उड्ने बेला कसैको उस हुन्न क्या।
होइन भने
र बढ्नेको टप चाहिँ कहीँनिर हुन्छ नि, अहिलेको 3200 छ नि
ट्युसन पढाउँदै हुनुहुन्छ अरे भनेर चाहिँ कसलाई भन्नुभयो हिमाल शर्माजीले चाहिँ नि।
होइन।
कङ्गाल सर
हजुर will sir नमस्कार सर, will sir नमस्कार।
नमस्कार। मलाई एउटा म्यासेजको रेस्पोन्स गर्न मन लाग्यो, म्यासेज छुट्ने भयो। एकजना सरले के भनेर लेख्नु भएको छ भने त्यो म्यासेजमा है, सरी है मैले बिचमा इन्टरप्ट गरेँ, त्यसको लागि माफी चाहन्छु।
हुन्छ,
तर उहाँले के भनेर उहाँले चाहिँ एउटा प्रश्न राख्नुभयो, मलाई नै राख्नुभयो, why you should always put in a DP like a very young girls picture भनेर सोध्नुभयो।
होइन सर, ठिक छ, ठिक छ सर, ठिक छ।
तरुनीको फोटो किन राख्नुहुन्छ भनेर लेख्नु भएको छ उहाँले। बजार 1800लाई छोडेर 21 वर्षको मस्त जवानीमा पुगिरहेछ, मिलाएर बुझ्नुहोस्। यति बेला तुजुक देखाउने बेला हो, डरके आगे जिते भन्ने बेला हो। जसरी तपाईँलाई यो डिपी मन परिरहेको छ त्यसरी नै बजारलाई मन पराउनुहोस्। त्यति लोभ्याउँदो छ यो बजार। छोडेन भनेपछि छोडेन छोडेन, हक्कानी नै पर्दैन। माइनर करेक्सन इन्टरडेमा आउन सक्छ, माइनर करेक्सन आयो भन्दैमा डराउनु पर्ने अवस्था छैन। कालीपे दिल लगी त परी क्या चिजे। हजुरहरू सबैको जय होस्, मेरो भए होस् नभए नहोस् भन्दै गर्दा पनि मार्केट पोजिटिभ लयमा जाँदै गर्दा पनि मसँग भएको स्क्रिप्ट काली परी छ, काली परेर झरी छ, झरे पनि साथ दिने भनेको पर्दा पनि हो मर्दा पनि हो, कहाँ थाप्ने हो भनेर कहाँ थाप्या हो। तपाईँ जबसम्म त्यो स्टामिनालाई चाहिँ सन्तुलित राख्नुहुन्छ र त्यही अनुसार चल्नुहुन्छ भने तपाईँले जित्नुहुन्छ एक दिन। त्यो दिन टाढा छैन मात्रै भन्न खोजेको। पर्नु त परिसक्यो, के पर्यो भन्दा लभ पर्यो, कोसँग भन्दाखेरि गर्लफ्रेन्डसँग त्याग्दिने। सक्नुहुन्छ सिउँदो पर्नुहोस्, सक्नुहुन्न अपनत्व त गर्नुहोस्। मार्केट लयमा छ, रुपी भ्यालु ट्रान्जेक्सन देखिएको छ, रुपी भ्यालु राम्रै देखिएको छ। So why should we are getting worry? निराश हुनुपर्ने ठाउँ के कहाँनिर छ? हक्कानिएर बढेको छैन, तर हक्कानिएर झरेको पनि त छैन नि। बिस्तारै बिस्तारै माइक्रो फाइनेन्स चल्यो, फाइनेन्स चल्यो, अलिअलि डेभलपमेन्ट ब्याङ्क पनि चल्यो, अलिअलि चाहिँ तपाईँको चाहिँ म्यानुफ्याक्चर पनि चल्यो। अहिले एउटा चाहिँ सबैले यो हो म त है भनेर कस्तो भित्रैदेखि हक्कानिएर बस्नुभएको ब्याङ्क पनि चल्यो। अतिरिक्त तृप्ति त यहाँ कसैलाई दिएको छैन बजारले, तर
सर्किट लेभलमै चल्यो भन्नु न हजुर।
त्यति धेरै पनि नभनौँ न, हक्कानी नै पर्दैन, केही नि भएको छैन, उल्कासम्म केही नि भएको छैन,
कमर्सियल ब्याङ्कको वाट देखेर मन जल्यो वेल सर, मन जल्यो।
जे जे जले पनि जल्यो।
किन जल्ने भनेको कमर्सियल ब्याङ्क त हाम्रो अभिभावक हो, कति बुझ्नुहोस् यार, जो पनि लगानीकर्ता हुनुहुन्छ कमर्सियल ब्याङ्क अभिभावक हो,
हो यसरी बुझ्नुहोस्, अभिभावकले साथ दिइरहेको बेलामा
कति घटोस् त हो, कति घटोस्, 1025 वर्ष फर्केको सपोर्टबाट कति
जेसुकै होस् कि अभिभावक हो, जेसुकै होस् उहाँहरू बढ्नु भनेको राम्रो हो, हकार्नु पर्दैन।
हकानिनु पर्दैन हो हजुर, हकानी पर्दैन।
उनीहरू बढ्यो भन्दाखेरि यहाँ विलाप पनि गर्नु पर्दैन। उहाँहरू सिद्धिनु भयो भने तपाईँको स्टक पनि सिद्धिन्छ। यदि जसले आएर ठुलो कुरो गर्नुहुन्छ नि, कमर्सियल ब्याङ्क नेप्सेबाट सिद्धियो भने तपाईँले होल्ड गरेको नेप्सेभरिको कुनै पनि स्टक बाँकी रहनेवाला छैन।
यहीँ अड्क्यो भने के गर्नुहुन्छ कमर्सियल ब्याङ्क, ल भन्नुहोस् अब।
मसँग एक किता पनि कमर्सियल ब्याङ्क छैन, तर I am positive to commercial bank. Commercial bank बन्नुपर्छ, अभिभावक हो।
तपाईँ
तर
अब नयाँ नयाँ आइपिओ आउँछ, नयाँ नयाँ आइपिओमा हाल्ने, नयाँ नयाँ कम्पनी आउँछ, नयाँ नयाँ हाल्ने, पुरानै चलाउनुपर्छ भन्ने के छ र हजुर पिलरजी?
अब हामीसँग तपाईँसँग
छैन होइन त्यो
पहिला उचालेर राखेको चिजलाई तपाईँको उठाइदिनुपर्छ भन्ने छैन नि हामीले, नयाँ नयाँमा जाने हो नि, सप्लाई कम भएको राम्रो
हामीसँग टन्न छ माथि के गर्ने
ब्याङ्किङ सेक्टरको नेप्सेमा कन्ट्रिब्युसन कति छ, के छ?
फ्युचर हेर्ने।
भोलि तपाईँ नेप्से रातो हुँदाखेरि तिर्ने र सुन्नु सुन्नु ल, सुन्नु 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 सुन्नु, नेप्से
हामीले उठाउन सक्दैनौँ के यहाँभरिमा कमर्सियल ब्याङ्क चलाउँछु भन्ने मान्छे कोही आउनु देख्नु भएको छ? देख्नु भएको छ? को मान्छे देख्नु भएको छ कमर्सियल ब्याङ्क चलाउँछु भन्ने मान्छे?
रातो हुँदाखेरि उडी उडी खानुहुन्छ तपाईँले? खानुहुन्छ?
हरियो नै बनाउनु न, सर्किटमा बनाउनु न, त्यसमा त हामी शङ्कै छैन नि।
तपाईँकै स्टक उडी उडी
माइक्रो फाइनेन्समा तपाईँको 10वटा सर्किट लगायो भने कमर्सियल ब्याङ्क एउटा सर्किट लगाएर देखाउनु न।
तपाईँले खाने स्टक,
त्यो अलग कुरो, चल्छ चल्नुपर्छ होइन, त्यो अलग कुरो।
तपाईँले खाने स्टक
तर हात्ती हिँड्नु र घोडा हिँड्नुमा फरक छ क्या दाइ, फिल्डर दाइ।
अलग कुरो। सुन्नु सुन्नु,
हात्ती हिँड्दा एक कदम हिँड्छ भने घोडा दौड्दाखेरि
रातो हुँदाखेरि आजसम्म रातो हुँदाखेरि उडी उडी खानु भयो खानु भएन त्यति भनिदिनुहोस्
के भन्नुहुन्छ, उडी र गुडी भन्ने खाने कुरै हुँदैन, आफ्नो मूल्य आएपछि समय आएपछि किनिन्छ,
तपाईँले पर्सनल भन्नुहोस् ल। होइन, रातो नेप्से रातो हुँदाखेरि उडी उडी खानु भयो
खाइन्छ, किन खाइँदैन, किन ठुलो कुरो हो र?
कि कुरेर खानु भएको के? रातो हुँदा कुरेर खानुहुन्छ कि तपाईँले?
होइन, कुरेर कसले खाने होइन, आफ्नो मूल्य आएपछि खाने हो क्या दाइ।
यहाँ ठुलो कुरो गर्नु हुँदैन, अलग कुरो।
तपाईँले मात्र हो,
कुन चाहिँ खानुभयो
ए
ट्रेडरहरूले मूल्य खाने हो।
कहिले खानुभयो ल, कुन खानुभयो कहिले खानुभयो त्यति भनेर भनिदिनुहोस् ल।
आयुषजी आजै खाछ, उडी उडी खाछ,
कुन चाहिँ खानुभयो कहिले खानुभयो? आज त रातो त आधी घन्टा पनि छैन।
नेप्सेको कुरा होइन, स्क्रिप्ट रातो हुँदाखेरि किनेको आजै रेकर्ड छ, रातोमै किनेको, रातोमै किनेको।
आज रातो मात्रै छ, रातो आधी घन्टा पनि छैन, रातो आधी घन्टा पनि छैन, आज आधी घन्टा पनि छैन आज रातो,
हजुर
आज रातो आधी घन्टा पनि छैन।
अहिले भर्खरै स्क्रिप्टको नामसहित दिएर देखाइदिन्छु मार्केट कसरी के पेनिक भएको थियो भन्ने कुरा। त्यो बेलामा पनि त्यही बेलामा टिपेको,
ल भन्नुहोस्,
अहिले भर्खर टिपीमा हालिदिएको छु, अहिले भर्खर टिपीमा हालिदिएको
तपाईँले त अब डल्लो डल्लो पर्ने खानुभयो होला।
छु। अहिले हो रातो हुँदाखेरि नै किन्ने हो।
मैले भन्नु खोजेको के
इन्टरडे करेक्सन भनेको तपाईँलाई अवसर दिएको, छुटेका साथीहरूलाई रेल नछुट्नुहोस्, धेरै हक्कानिन पर्दैन। मार्केट लयमा गइसकेको छ, मार्केट लयमा गइसकेपछि भए रहित तरिकाले गइरहेछ, बिस्तारै गइरहेछ, सस्टेनेबल तरिकाले गइरहेछ हो।
होइन,
एकैचोटि चाहिँ सेन्चुरी सेन्चुरी हानेको छैन।
ब्याङ्क अभिभावक भनेको यो नेप्सेको ब्याङ्क अभिभावक हो। ऊ बढोस्
जे जे अभिभावक भए पनि लयमा छ।
कोही बाउ छोरा हुँदैन हो, सबै सबभन्दा ठुलो क्यापिटलाइजेसन भएको एनटिसीहरू होला, सिआइटीहरू छन्, सबै छन् नि।
ऊ घटोस् किन हुँदैन हो?
के हो यो बाउ भने बाउ को हो, छोरा के हो, मन्त्री के हो, के हो यो फिलरजी?
हो, हाइड्रोको बाउ को उपर हो, अप्पर हो, अप्पर हो, भाँडाकुटीले हो सेयर मार्केट के हो त्यहाँभन्दा बुझ्नु भएको तपाईँले केही नि बुझ्नु भएको छैन।
के हो यो भाँडाकुटी खेले हो? के भयो हालत हेर्नु त, के भयो हालत हेर्नु त। हामी कतिचोटि अप्पर भने म यहाँ क्लब हाउस आएदेखि अप्परको बारेमा मैले गाली गरेर हिँडेँ हो।
भाँडाकुटी नै हो सेयर मार्केट भनेको, भाँडाकुटी नै हो।
ल भन्नुहोस्, हो कि ल भन्नुहोस्?
होइन होइन, अब अप्पर लगानी गर्नुहोस् अनि हाइड्रोमा लगानी गर्नुहोस्, तपाईँ सिद्धिनु भयो त्यसपछि त
ए उलगुरु नमस्कार।
होइन, राम्रोमा गर्नुहोस्, प्राइभेटमा गर्नुहोस्,
उलगुरु नमस्ते।
होइन, त्यसपछि सिद्धिनु भयो क्या तपाईँ होइन।
जसले नाफा योग्य छ भने। अब सरकारी डुबाइदिन्छ नि, के गर्ने त?
गाली गर्नु त पाउनुभयो, गाली गरेर अप्परलाई घटाउन पाउनु भएन।
तपाईँको यत्रो वर्ष दसौँ वर्षसम्म राइटमा निकालेर बस्छ, त्यहाँको अध्यक्षहरूले डुबाउने नै नियत राख्छ, ऋणमै डुबाएर राख्न खोज्छ भने के गर्ने त?
अप्पर एसएसडिसिएल पिएससिएल केही नि गर्नु सक्दैन, केही ल्याइदिने हो नि त।
त्यसले फाइदा त अरूलाई नै दिने हो, ब्याङ्कहरूलाई फाइदा हुने हो त्यसबाट।
अरू 2-4 हजार आइपिओ, 2-4 हजार आइपिओ लिस्टेड गरेर आउनुहोस् कि यस्ता कुरो गर्न।
ब्याज तिर्नलाई।
अहिलेको
होइन, जुनमा गर्दा पनि हुन्छ। ब्याङ्क अभिभावक हो, ब्याङ्क मात्र छ भन्ने कुरो चाहिँ होइन के, अरू पनि छन् के।
किन कसरी हुन्छ? अनि अरू अरू 10 रुपियाँ बढ्नु र यो अरू 10 रुपियाँ बढ्नु र एउटा चिज 1 रुपियाँ बढ्नु एउटै हो भने म्याटर गर्नु पऱ्यो कि परेन?
अब त झन् नयाँ नयाँ आइरहेछन्, अझै आउँदैछन्।
त्यति बुझ्नुहोस्। तपाईँ जानुहोस्, रेसियो हेर्न जानुहोस्, नेप्सेको कन्ट्रिब्युसन ब्याङ्किङमा कति छ, हाइड्रोकोमा कति छ, होइन?
त्यसले मतलब भएन के। नेप्सेको जिम्मा लिएर के गर्नुहुन्छ? आफ्नो जिम्मा लिनुहोस् न तपाईँ। नेप्सेको जिम्मा ल्याएर तपाईँले आफ्नो जिम्मा लिनुहोस्।
तपाईँले टोपी लाउने नै नयाँ लगानीकर्तालाई हो र भोलि नयाँ लगानीकर्ता भनेको नेप्सेको इन्डेक्स हेरेर आउने हो।
हामीले टोपी लाउने, तपाईँले लाएर सक्नुहुन्छ? को मान्छे रहेछ टोपी लाउनु? ल यहाँ निकाल्नु त, को मान्छे रहेछ हेर्नु त, कसले टोपी लाएर चाहिँ यहाँ आजसम्म?
अनि
कसले लगाइदियो तपाईँलाई टोपी? ल भन्नु त, थाहा छ तपाईँलाई?
बेरिस मार्केटमा त कसैले पनि लाउँदैन, बुलिस मार्केटमा को कोले लायो भन्ने कुरो हो। तपाईँ नि बुलिस मार्केटमा टोपी लगाएकै मान्छे होला बरु। कहिले पस्यायो तपाईँ, त्यति भनिदिनुहोस् त ल, त्यति भनिदिनुहोस् ल। बुलिस मार्केटमा टोपी लाउने हो, बेरिस मार्केटमा त खेलाडीले
20 वर्ष हो, 20 वर्ष, 20 वर्ष,
अनि बेरिस मार्केट बुलिस मार्केटमा त टोपी लाउनु भयो होला त, 3200मा त टोपी लाउनु भयो होला त, तपाईँले लाउनु भएन?
20 वर्ष, 20 वर्ष, 20 वर्ष, 20 वर्ष, 20 वर्ष भने 20 वर्ष।
अझै 3200 इन्डेक्स भएको मार्केटमा टोपी लाउनु भयो कि लाउनु भएन तपाईँले?
कसरी लाउँछु त म? यहाँ थिँदै थिएन, कसरी लाउँछु?
तपाईँ पुलिस हुनुभयो, तपाईँ पुलिस हुनुभयो। You are not smart enough. सिद्धो। 3200 मार्केट तपाईँ 20 वर्ष भयो, 3200 मार्केटमा तपाईँ टोपी लाउनु सक्नु भएन भने you're foolish enough. सिद्धो, फिनिस। 20 वर्ष भयो अरे 3200।
कहाँ गए हाम्रा दाइ?
होइन आयुष सर, डिपी त बजेट बुल पो आयो त, के हो कुरो?
यो त पहिलेदेखि भइसक्यो, एक हप्ता भयो कि एक हप्ता भएन। कहिलेदेखि खोले हेर्नु त आइडी, कहिलेदेखि हो यो?
होइन, मैले त आज पहिलोचोटि देखेँ। म अलिक पातलो पातलो भएको छु क्लबमा, अनि पातलो हुँदै गर्दा पनि मैले आज तपाईँलाई पहिलोचोटि सुने, यसो हेरेको तपाईँको डिपी हेरेको त बजेट बुल भनेर लेख्नु भएको रहेछ।
ए
It could be fine, it could be fine. Notice चाहिँ राम्रो रहेछ।
अब असार सधैँ बढाइ हो यो जेठ असार, यसपालि पनि लिइरहेछ कति कहाँसम्म जान्छ हेरौँ।
अनि कति राम्रै ल्याएको छ। Let's see. अरू के छ नयाँ मामलो?
2400सम्म पुग्छ कि 2200सम्म पुग्छ कि कहाँसम्म पुग्छ हेरौँ यसलाई।
जहाँ पुग्ला जहाँ पुग्ला, जहाँ गएर चाहिँ हकारिन्छन् हकालिहुन्न, सबै सेन्टिमेन्टमा चल्ने त हो नि यो त। अब त
हामीले लिएर जाने होइन, हामी चढ्ने हो सँगै।
आफ्नो
के
हामी झुन्डी नि,
2000बाट हिँड्यो, ट्रेन छुट्यो, अब 2100 कति पुगेको छ।
रेल छुटे पनि हामी त्यो त धुवा धुलो खाँदै बाहिर भने नि झुन्डिनु त पऱ्यो नि, भित्र सिट पाइएन भने नि बाहिर झुन्डिनु चाहिँ पऱ्यो कि कसो?
हो,
झुन्ड्यौँ अब हात नगलिन्जेलसम्म चाहिँ झुन्डिराख्ने हो, अब हातै गल्यो भने छोडिदिने हो, गर्ने के त?
माया गर्नु पर्दैन क्या, झ्याप्प किन्न उठ्न छिर्न सकिन्छ के। हामी सानो सानो मान्छे के अरब किन्नु छ र माया गरेर बस्नुलाई?
त्यही त, त्यही त, त्यही त, त्यही।
बढाइ बढाइ गर्छ, राइट आउँछ, बोनस आउँछ, कित्ता बढाइ बढाइ गर्छन्, सधैँ बढाइ बढाइ छन्। कहिले प्रमोटरले सेलिङ आउँछ, कहिले के आउँछ, कित्ता कहिले घटाइ छैन। टक्क आएर जतिखेर जतिखेर माया गर्नु हुँदैन कि, छिर्न पाइहाल्छ, निक्लिनु पाइहाल्छ, किन्न पाइहाल्छ, बन्द हुने र
किता घटे छैन। कहाँ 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 खिच्याप्नु परेको छैन। मैले पनि त्यही हो, डाइरेक्ट फिनिस कुरा हो।
छोडेर जाने भने भोलि नै 3200 देख्न पाउला जस्तो छुट्यो के गर्छ।
कति न हकानी नै पर्दैन।
आज पनि त 10-11वटा ब्याङ्क छ त 200 मुनि जति पनि छ त।
छ त, छ त, छ त, मैले हेरेको थिएँ।
एक वर्ष अगाडि नै त तपाईँको एनआइएमबी 173 देखायो यही टाइममा, अब अहिले 173 164 63 छँदैछ। नेपाल ब्याङ्क 200 आउँछ भने 200बाट फर्को, 1025बाट फर्केको हो सपोर्ट।
तपाईँको त्यो मैले आज
कति घटोस् त यार, 17-18 दिन लगातार घटेर नि, अनि बढ्नु परेन।
त्यो एउटा बैङ्क हेरेको जहाँको तहीँ छ यार, यत्रो बैङ्क चल्यो तर त्यो चाहिँ एउटा चाहिँ बैङ्क चाहिँ जहाँको तहीँ छ, 2 रुपियाँ तलमाथि भएको छैन यार। कस्तो अचम्म लागेको क्या। अझै पनि तपाईँको चाहिँ बजारमा चाहिँ सबै सेक्टरभित्रका पनि त्यो इन्टरनल यसो हेर्दा रहेछन्, के हेर्दा रहेछन्, अब स्ट्यान्डर्ड चार्टर बढ्यो भन्दैमा पनि नहुने, कुनै कुनै बैङ्क त जहाँको तहीँ छ यार,
छ छ छ, एक वर्ष अगाडि र अहिलेको उस्तै छ कि।
2-4 रुपियाँ तलमाथि गरेर के मतलब छ र? म त यसो हेरेको त
अब अहिले किन्नु र एक वर्ष अगाडि किन्नु सेम बराबर भइसक्यो होइन। किन्दा हुन्छ, अब त्यो खानालाई अब कहाँसम्म चल्छ भन्ने कुरो।
किन्दा हुन्छ, अब चल्ने चलिहाले, नचलेका पनि बाँकी छन् है साथी हो, यो चाहिँ भन्न फेरि पर्ने हुन्छ है।
ए जति नै छ, जति नै छ।
तर स्ट्रङली अहिले चाहिँ म चाहिँ अब रिकमेन्ड चाहिँ म गर्दिनँ, किनभने हामी
रिपोर्ट हेर्ने, जुनको रिपोर्ट राम्रो आउँछ जस्तो लाग्छ किन्ने होइन।
ठिक लाग्छ त्यो किन्ने हो क्या।
रिपोर्ट चाहिँ हेर्न नभुल्नु होला, अर्काको हल्ला कान लग्यो भनेर जुन पाए त्यहीमा नजानु।
म चाहिँ अहिले यो लास्ट semester अब चाहिँ फोर्थ क्वार्टरको रिपोर्टलाई चाहिँ
सबैभन्दा will sir, यो
तपाईँको रिपोर्टले नै गरेर एसडिएल यो दाममा आएको हो होइन, देखिहाल्नुभयो 10 रुपियाँ पिस।
हजुर
अनि भुल त आएन होला नि त सबैमा, पहिला जस्तो हुँदैन कि
गएको हप्ता होइन देखि बढ्या हो।
सबैमा सबै बढ्छ सबै हुन्छ, त्यस्ता हावादारी कुरो चाहिँ छोडिदिनुहोस्। छैनन्, सबै बढ्नेवाला छैनन्, 3200 पुग्यो भने पनि सबै बढ्नेवाला छैनन्, त्यो चाहिँ कन्फर्म हो।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो है, त्यो पनि हो है।
राम्रो कम्पनी बस्नुहोस्, त्यो चाहिँ ढुक्क हुनुहोस्।
त्यही भएर अलिकति सेन्सिटिभ भएर अलिकति के चाहिँ पर्छ अहिले।
ए will sir, मेरो आवाज आउँदैन कि?
हजुर
हो will sir? ए ल, यो छ नि, गएको हप्तादेखि त्यो कमर्सियल ब्याङ्कको कुरा भइरह्यो भने गएको हप्तादेखि बढ्या हो होइन।
आइरहेको छ, भन्नुहोस् न।
तपाईँको धेरैमा तपाईँको 17, 18, 20% बढाएको छ भने थोरैमा तपाईँको त्यही हो 4-5% बढाएको छ क्या।
हो,
जति पनि छिर्न सकिन्छ।
जति पनि छिर्न सकिन्छ, छिर्न मन लागे त्यो चाहिँ अप्सन राखिदिनु पर्छ, छिर्न मन लागे होइन त।
अनि हाइड्रोमा तपाईँको बढीमा तपाईँको 23-24% बढाएको छ भने घटेको 12-13% घटेको रहेछ
होइन, मूल्य इन्डेक्समा हो त्यो चाहिँ मूल्य इन्डेक्समा हो है,
है। अब यो हाइड्रोमा है, हाइड्रोमा गएको हप्ता हाइड्रो
मूल इन्डेक्समा। बुझिसकेँ।
माइक्रोमा तपाईँ गयो हप्तामा माइक्रोमा तपाईँको 50% बढिसक्यो कुनैमा कुनैमा तपाईँको 16-17% घट्या
कुनैमा 1% पनि बढाएको छैन, कुनैमा 1% पनि
है।
होइन, हेभी माइक्रोहरू
घट्या छ,
बढाएको छैन है।
त कहाँ बढाएको छ र अहिले? सिबिएबिएल एसकेबिएलहरू कहाँ फोरवार्ड पनि त 1200मै छ नि, 1200 नै हो, 1200।
घट्या पनि भन्दैछु मैले, घट्या गएको हप्तादेखि 15-16% घट्या।
कहाँ 1200 865 देखाएको थिएँ आज, आजै देखायो 865, छैन।
ए ल ल, गएको हप्तादेखि चाहिँ मार्केट अलिक गर्न थाल्यो हो। ल, डेभलपमेन्ट पनि खासै बढेको छैन हेर्नुहोस्, यो गएको हप्ताको हिसाब गर्ने हो भने त्यही 3-4% बढेको छ भने घटेको पनि छ 3-4%, घटेको पनि 3-4% छ।
खासै बढेको छैन,
ल, केमा छिर्न मन लागेको छ होइन? तपाईँको फाइनेन्समा पनि हेर्नु 4% मात्रै घटेको छ, कुनै 6% बढेको छ। ल, अब केमा छिर्ने? अस्ति भर्खर लाइफ बढेको, ल लाइफ एकचोटि मात्रै बढ्यो। लाइफमा बढेको भनेको 5-6%, घटेको 2-3%। ल, नन लाइफमा छिर्ने हो, नन लाइफमा छिर्ने हो भने ल
कुनै चाहिँ डबल ट्रिपल भएको छन् होइन, कुनै चाहिँ अनि लास्टै घटाइदिएको छ कि, जस्तै एसडिएल
4%, कुनै 4% बढेको छ, कुनै 1% बढेको छ। ल, नन लाइफ केमा बढ्ने? अदर्समा जाने, अदर्स कहिले छोड्दैन क्या मार्केटले।
न्युज हेरेर मात्र नकिन्नु।
कहिले छोड्दैन मार्केटले हो,
4-5% बढेको छ, कहिले छोड्दैन।
कहिले छोड्दैन।
अब त तपाईँले अब कति 10 वर्ष पाल्ने हो भने चाहिँ छोड्छ है फेरि, तलको बिन्दुबाट चाहिँ छोड्छ। अलि माथि माथि भुइँ तलाबाट छोड्दै जान्छ तपाईँलाई। एक तलामा तपाईँबाट किन्नुपर्ने हुन्छ कि दुई तला तिन तलामा किन्नुपर्ने हुन्छ होइन।
होइन, फर्स्ट फ्लोरमा छ भनेर भन्नु अहिले फर्स्ट फ्लोरमा चाहिँ छ भनेर भन्नु,
जाने चाहिँ माथि नै हो, जाने चाहिँ माथि नै हो। हो, 3200को त्यो तलामा चाहिँ छेडेरै जाने हो। कहाँ जाने हो होइन, 4000 जाने हो, 5000 जाने, अब त्यो समयले बताउला।
त्यति सय मात्रै जाने हो कि के थाहा, त्यति सय मात्रै जाने हो कि त्यो पनि थाहा छैन।
तर कहाँ जाने हो थाहा छैन। अब त्यो माथि जाने लिफ्ट हो, अब त्यो लिफ्टले साथ दिएसम्म हो। अब लिफ्टमा चाहिँ अब लोड सेडिङ भयो, लिफ्टको मेकानिकल कुरो बिग्रियो, वारेन्टी सक्यो, ग्यारेन्टी सक्यो, पार्ट पुर्जा बिग्रियो, वेट बढी भयो, फेल हुन्छ।
कहाँ भन्न सकिन्छ? तपाईँले किनेर ल्याएको कुनै पनि सामान ए 100 वर्षलाई, 50 वर्षलाई, 10 वर्षलाई भन्ने हुन्छ होइन, कुनै पनि बेला बिग्रिन सक्छ क्या।
मोबाइल 40मा, तपाईँको 40,000मा मोबाइल किनेको भोलिपल्ट एउटा टेबलमा छोडेको, ए मेरो मोबाइल छुट्यो भनेर जाँदाखेरि खोइ सर यहाँ त छोड्नु भएको छैन भनेपछि त हराइहाल्छ। आफ्नै गल्तीले हो नि, हराउँछ, बिग्रिन्छ, फुट्छ। कुनै कुनै चिज जतन गरेर 10 वर्ष पनि चल्छ क्या। त्यही भएर किन्नुभन्दा अगाडि चिन्नु। अघि सुशीला दिदीले भन्नुभएको थियो नि, अध्ययन चाहिन्छ, अध्ययन। अध्ययन भन्नुको पछाडिको रिजन छ, त्यसलाई मोनिटरिङ गरिन्छ। महिनौ मोनिटरिङ गरेपछि अनि यो चाहिँ ठिक छ है, यसको यी पोइन्टले गर्दाखेरि चाहिँ it could be right for me. म इन्भेस्टर हो कि म ट्रेडर्स हो कि म स्विङको लागि मात्रै हो कि म लङ टर्मको लागि हो कि
हो यो कुरो अलिक
मेरो बजेट कुन प्रकृतिले आएको हो
हो, यो कुरो चाहिँ असर होइन, कुन प्रकृति भनेको त्यसलाई खुलाएर भन्दाखेरि तपाईँले ल्याएको पैसाको आयु कति हो?
र कस्तो हो, त्यो पनि इम्पोर्टेन्ट छ नि त।
आयु हो, त्यो आयु होइन, यो त मेरो एक महिनाको हो, फिर्ता गर्नुपर्छ, पसलको हो, सापट्टि हो होइन, 3 महिनाको हो, के हो? अरे यार 2-3 वर्षको लागि हो, 500 आफ्नो फ्री पैसा हो भने त ढुक्क साथ राख्यो भने त सुन्नै पर्दैन क्लब हाउस, याम याम किन्ने हो, छोडिदिने हो।
सुन्नै पर्दैन क्लब हाउस हो।
बुल त आउँछै आउँछ, त्यो त ग्यारेन्टी छ।
चिया पसलमा थाहा हुन्छ बुलाएको, क्लब हाउसै चाहिँदैन
मिनिमम पनि 1 को 2 त भइहाल्छ नि, एक हप्ता केही चाहिँदैन भने चित्त लगानी गर्यो।
है। होइन सुन्दर सर, चिया पसलमा थाहा हुन्छ बुलाएको, क्लब हाउसै चाहिँदैन।
अनि इन्डिकेटर के हो भन्दाखेरि, इन्डिकेटर के हो ल 1800 आउनु पर्ने 2200 1800 खेलिरहेको छ भने 1800मा किन्न पाइएन भने थोरै थोरै किन्न पाइन्छ, 1900मा किन्न पाइयो, 2000 किन्न पाइयो भनेपछि ल 1-200 माथि नै बस्यो भने पनि 1-200 माथि नै पऱ्यो भने अहिले होइन भने किनेर ड्याममा राख्यो भने जुन बेला कुन इन्डिकेटर हेर्ने भने ओहो चिया पसल, पान पसल होइन, अनि तपाईँको यो मयुरीवाला, अटोवाला होइन, अनि सबै ठाउँमा अनि विद्यार्थीहरू, गृहिणीहरू लाइनका लाइन होइन, उसमा अब त्यो पनि हेर्नु परेन, त्यो के भन्छ त्यो ब्रोकर हाउसमा चाहिँ त्यो फर्म भर्नेको सङ्ख्या बढ्यो, आकस्मिक रूपमा बढ्यो होइन, आकस्मिक रूपमा चाहिँ युट्युबहरूमा, मिडियाहरूमा ठुला ठुला टाइकुनहरू, प्लेयरहरूको इन्टरभ्यूहरू बढ्यो भनेपछि ल अब चाहिँ बुलको चाहिँ झाँकी सुरु भयो।
अझै अझै घटाउने डर छ, साग पसल।
झाँकी आयो कि झाँकी हुन्छ नि तपाईँको र्याली आएपछि होइन, त्यस्तो हो क्या।
जुलुस आयो, जुलुस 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 आयो, 62 सालको जुलुस आउँछ।
त्यो इन्डिकेटर हेरेर पुग्छ, त्यो इन्डिकेटर हेरेर पुग्छ। हो,
19 दिनको त्यो काठमाडौँ घेराउ, त्यो चार भन्ज्याङ घेरेर चाहिँ जुलुस गराएको थियो नि, त्यस्तै जुलुस देखिन्छ, देखेपछि निस्किने हो।
तर अब will sir, अब हामी अनि यहाँ अब ट्रेडरहरू छन्, अब हामीसँग सीमित पैसा छ होइन होइन भने त्यो अब समय पनि छ, मार्केट हेर्न छ भने त्यो समय हामी त्यसलाई चाहिँ पैसा धेरै घुमाउँछौँ कि होइन। मार्केट त माथि गयो गयो गर्दैन, 100 अङ्क माथि गयो भने त 20 अङ्क तल आउँछ नि त, अथवा 30 अङ्क तल आउँछ नि त, त्यसको फाइदा उठाउँछ क्या ट्रेडरहरूलाई गाली गर्नु हुँदैन।
ए बाबा, ए बाबा, एउटा उदाहरण भनौँ है, सानो उदाहरण।
सुन्दर सर, एउटा कुरो भन है, will sir एउटा कुरो भनौँ,
यो
हजुर,
रमाइलो रहेछ त यहाँ म्याच देखाइरहेको रहेछ त, रवि भर्सेस के अरे हाम्रो कैलाश सिरोहिया, वार कि पार कि त म छैन म छैन। हेर्नु त पत्रिकाहरू कति रमाइलो भएको छ।
त्यो कुरा मैले अघि नै यहाँ हालिदिएको थिएँ नि, त्यो अघि यहाँ मैले यहाँ उनी हालेको थिएँ, लाइभै हालिदिएको थिएँ नि त उसको लाइभै।
लाइभ होइन यहाँ पत्रकारहरूले लेखेको हेर्नु न कति रमाइलो छ। वार कि पार फाइट रेस्लिङ गराइदिएछन् कि।
होइन त्यो त हुने नै भयो।
ल हाल्नु त हाल्नु तपाईँले, ल ल हाल्नु, तपाईँलाई मोडै छ त हाल्नु।
अब त्यो यो मलाई के कस्तो लागिरहेको छ भने एकचोटि यो हाम्रो 64 सालको त्यो 9 महिने सरकारले जसरी प्रधान सेनापतिलाई बिच्क्या हो, त्यस्तै अहिलेको लडाइँ त्यस्तै त्यस्तै हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यति नै यो चाहिँ बलियो छ अथवा
माहौल चाहिँ जे भयो नि रमाइलो छ क्या उनलाई अहिले।
हो, उहाँले मैले बुझेको छु अलिअलि।
काङ्ग्रेसले सदन चल्न नदिने, हाहल्ला गर्ने, रवि प्रधानमन्त्री भएदेखि के अरे मन्त्री भएदेखि फेरि यो रमाइलो छ।
यता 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 पत्ता साफ गर्छु भन्ने, भित्तामा पुर्याइदिन्छु भन्न थाले नि तपाईँ गइ फेरि।
कुस्ती के अरे WWE हेर्न पाइन्छ कि?
त्यो त ओ सर, त्यो साउथ के भन्छ नि इन्डियन फिल्म हेर्न पर्ने भयो, नेपालमा सुरु भयो अब नेपालमा।
अँ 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 आन्डे पाण्डे केरला, आन्डे पाण्डे केरला के आइरहेछ, गजब आइरहेछ।
फिल्म मेकरहरूलाई चाहिँ मजाको मसला बन्ने भयो अब। एउटा हिरो भएको थियो इन्डियामा फेमस भएको थियो, त्यो कता भयो?
मसला चाहिँ छ है।
कान्तिपुरको होम पेजभरि लेखिरहेको छ, हेर्नु त्यहाँ खोल्नु त यी कान्तिपुर भने
ल अहिले हेरौँला।
3-4वटा समाचारै दियो।
कम मान्छे थियो यार, आमामा मान्छे त्यहाँ उयो।
तस्बिर कतिवटा समाचार छ कान्तिपुरको आज? एउटा कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गर्नु प्रतिशत पत्रकार महासङ्घ सहकारी ठगी काण्डको समाचार लेख्दा मलाई पक्राउ गरियो सिरोहिया। कान्तिपुर अध्यक्ष कार्यकक्षमै गिरफ्तार तस्बिरहरू। कान्तिपुर अध्यक्ष कैलाश सिरोहिया कार्यकक्षबाट। कान्तिपुरभरि नै कैलाश सिरोहिया बाहेक लेखेको छैन क्या। कतिवटा समाचार छ भन्ने न, ई कान्तिपुर.com हान्नु न एकचोटि, ई कान्तिपुर.com हान्नु न, रमिता देखिन्छ क्या, रमिता।
हेर्नु तपाईँको बढ छ नि यार, तपाईँको बढ छ नि
1 2 3 4 5 6 7 8 9वटा समाचार ल होम पेजमै छ, एउटै समाचार।
तपाईँको बढ छ नि यहाँ ऊ जानु न, यहाँबाट थाहा पाइन्छ नि, हाम्रोबाट
अनि त्यो कैलाश सिरोहिया चाहिँ त्यसको नागरिकता चाहिँ के रहेछ खास?
नै
नागरिकता त्यसको चाहिँ नागरिकता 10वटा नम्बर आइरहेछ नागरिकता त्यसको।
आयो त।
त्यो कैलाश सिरोहीको।
यो सामान्य विषय हो के, यो छानिने भने धेरै कुरो धेरैको डबल छ
यार हाम्रो नागरिकतामा त पछाडि सही छाप हानेको हुन्छ, त्यहाँ लेख्नेको त्यो हाम्रो त्यो सब सिग्नेचर ठोकेको हुन्छ, जारी मिति सिति हुन्छ। उसको नागरिकतामा न केही छ न केही छ, कहाँबाट ल्यायो त्यस्तो नक्कली नागरिकता?
होला।
अलि मिलाउनमा गडबड भयो, तर उसको बाउ नै आयो, धेरै पुरानो मान्छे भइसक्यो हुन चाहिँ नागरिकता पाउनु पर्ने मान्छे हो हुन चाहिँ।
होइन, यो एउटा कुरा स्पष्ट के बुझे हुन्छ भने यो ठुलो खेल हो है, सुन्नु है, यो ठुलो खेल हो है।
अब त्यो कागज नमिला हुनसक्छ, त्यति कुरो हो, हुन चाहिँ नेपाली नै हो।
ठुलो खेलमा अब चाहिँ यहाँनिर चाहिँ अलिकति जुङ्गाकै लडाइँ हो यो होइन। यो 12 भाइदेखिको इगो पनि हुनसक्छ, त्योभन्दा अगाडिदेखिका इन्टरनल कुराहरू पनि हुन सक्छन् होइन। अब कहाँ कहाँ के के को कुरा हो हामी बुझ्न सक्दैनौँ। हामी त तमासा रमिते, हामी त रमिता हेर्ने हो बस्ने हो, हामी व्याख्या गर्न सक्दैनौँ।
त्यही त, किन हामी रमिते मात्र हो कि, हामी बिहा गर्न सक्दैनौँ कि, हामी अब त्यो दर्शक मात्र हो, हामी यहाँ बस्ने, रिङ बाहिर बस्ने, फ्रीमा टिकट पाएको छौँ होइन, यहाँ बसेर हेर्ने हो, प्रमाण हामीले रिड गर्ने हो, अप्रमाण आएपछि अनि त्यहाँबाट बोल्ने हो।
होइन, त्योसँग त्यसो भए भारतीय नागरिकता पनि हुनुपर्छ। त्यसो भए नेपाली नागरिकता त्यसले राम्रोसँग लगाएको छैन भनेपछि त्यसमा भारतीय नागरिकता पनि हुनुपर्छ।
हुनसक्छ, शङ्काको घेरा चाहिँ यहाँ मिल्छ राख्नु, र हामीसँग अहिले ठोकुवा गरेर बनाउने प्रमाण छैन, उसले पाएछ भने राख्नु पऱ्यो।
होइन, यदि भारतीय नागरिकता हुन्थेन भने त्यसले त नेपाली नागरिकता बकाइदासँग जारी मिति ठोकेर सिग्नेचर ठोकेर लिन्थ्यो होला नि त, होइन?
के हो कि यो ठुला ठुलाको खेलहरू के के हुन्छ अब।
यो पहिला पहिलाको गृहमन्त्रीले अब कसैले छुन सक्दैनन्। रवि गएको बेला यसो डाटा हेऱ्यो केटोले, ठ्याक्क भेटायो फल्ट।
अब रिभेन्ज त रिभेन्जै देखिन्छ। Let's see. तर एउटै कुरा धेरै कुराहरू भ्रष्टाचारदेखि लिएर सबै काण्ड उठ्यो, तर उठ्न मात्र हुन्छ, उठेर निमुटिहाल्छ फेरि। यो हामीलाई के लजिकल इन्डमा केही पुगेको छैन। खोइ त घर मालिकले भाडामा दिए अनि गयो त, घरै बेचेर हिँड्यो कि कता गयो घर मालिक गयो।
सुन्दर सर, म एकछिन निक्लेँ है, मेरो ब्याट्री, म अहिले एकछिन बाहिर हो है, ब्याट्री पनि पुरै 3%मा आयो। अब निस्किनै पर्ने भयो।
के छ त अनि तपाईँको झोलीमा कति अब बाँकी छ त?
म त फुल लोडेड हो, म 88% लोडेड हो, फुल लोडेड त भन्न मिल्दैन।
ए ए निम्बु पानी सबै छ। अब के हाल्न बाँकी छ त?
छ अब लिटो लिटो
अब के हाल्न बाँकी छ? तपाईँको लामै होल्डर रहेछ। मलाई एकचोटि निम्बु पानी तपाईँले नाम राख्नु भएको तर सोध्नु भएको थियो त, त्यहाँदेखि तपाईँले लिनुभयो है त्यो कि कसो?
हो नि, हो।
ए तपाईँले अनि त्यो 22वाला कति 2200मा लिएको नि छ है, 22 लास्टमा अगाडिको एउटा अङ्क छ,
बुझेँ बुझेँ बुझेँ, हो हो।
बुझे? डिभीवाला, डिइभीवाला हो, त्यो पनि होल्डिङै छ।
छ, होल्डिङै छ त्यो।
तपाईँलाई अस्ति त नाफा दिएको थियो नि, 4 रुपियाँ नाफा दिएको थियो एकचोटि।
त्यस्तो नाफाले मलाई हुँदैन। 3.22 भन्नुभयो होइन तपाईँले?
हुँदैन हुँदैन हुँदैन।
3.22 भन्नुभयो होइन? 3.22 छ, अनि 8.42 वाला पनि छ, अनि तपाईँको चाहिँ गएर अब त्यो
8.42, 8.42 त अर्को स्टक होला।
8 बजी त होइन होइन।
पार्किङ पार्किङ
अनि त्यो सुन्नु न, त्यो 22वाला कति हो पोर्टफोलियोको हिस्सा? 5-10% कि 1-2% हो कि?
हजुर
होइन, त्यसको हिस्सा के हिस्सा 1-2% हो कि 5-10 हो कि 10-20 हो कि? हिस्सा के हिस्सा वेटेज त्यो 22वाला,
कुनमा कुनमा भने? ए 22 वाला, 22 वाला त एकदम थोरै,
त्यो 3.22वाला के 3.22वाला
त्यो त त्यो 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 22 वाला चाहिँ एकदम थोरै, मेरो पोर्टफोलियो सबैभन्दा त्यही हो।
ए 1-2% होला।
त्यो 333 भनेपछि सिद्धिगयो नि।
अनि तपाईँले अनि तल तल आउँदा लिनु भएन? 3 2.98, 2.96 कति
मैले त्यसलाई इग्नोर गरिदिएँ हो,
इग्नोर गरे भन्नाले इग्नोर गरे भने नि तपाईँले अन्त अन्त ध्यान गयो, ध्यान गएन भन्नु नि, इग्नोर गरे भन्न मिलेन।
मैले इग्नोर गरेँ त्यसलाई।
अब तपाईँले 22मा किनेर 80-90मा आउँदा त्यही भनेको के 30-40 रुपियाँ मुनि आउँदाखेरि तपाईँले इग्नोर गरे नभन्नु न, मलाई थाहै भएन भन्नु न है।
त्यो चाहिँ मलाई थाहा नै भएन क्या, अस्ति हेरिदिने बेला थियो अनि त्यही त मलाई थाहा नै भएन, त्यो मैले किने छोडिदिएछु, त्यतिकै परिरहेको थियो, त्यो मलाई त्यति त्यो इन्ट्रेस्ट लागिरहेको थिएन, त्यो सेक्टरको मात्रै हो, त्यो मात्रै हो।
तपाईँ पनि धेरै स्टकमा खेलिरहेछ के होइन, धेरै धेरै स्टकमा खेलिरहेछ कि तपाईँ।
कता कता पुग्छु, कता कता पुग्छु।
तपाईँ क्लब हाउसमा पनि बढी बोल्नुहुन्छ, बोला बोला गर्नुहुन्छ, कसरी भ्याउनुहुन्छ जस्तो लाग्छ यार, स्टकहरू छुट्छ भन्ने कारण चाहिँ।
होइन म त पुरै होइन बोल्न त यता बोलिरहेको भए पनि म त टिएमएस त्यो लाइभ ट्रेड त म आँखा झिमिक माल गायब जसरी हानिरहेको हुन्छु सर्ट।
हामी त सक्दैन है त्यस्तो त, हामी त बोल्दै गर्दा
मलाई त्यो होइन म त टु वे नै जाने हो, टु वे नै जाने हो।
हेबिट भइसक्यो।
मेरो औँला त किमा त हुन्छ हुन्छ नै, औँला त मैले किमा राखेकै हुन्छु।
ठिक छ।
म त एकदमै नबसेर त्यो टिएमएसलाई हेरेर एउटा इन्डिकेट गर्ने हो मैले। अनि कुनै कुनै ठाउँमा मलाई भयो भने एउटा त्यो अहिले नयाँ इन्डिकेटर छ नि, जुन तपाईँ र म हुँदाखेरि ए हाम्रो सरले त्यो त्यसको नाम बिर्सेको थिएँ कि मैले, त्यसको चाल सबै थाहा थियो। मेन त्यो अगाडिको नाम चाहिँ बिर्सेर त्यसले मलाई अप्ठ्यारो गरिरहेको थियो, त्यो पनि क्लियर भयो। अहिले चाहिँ म I'm very clear क्या, यहाँ किन्ने यहाँ बेच्ने, डाइरेक्ट फिनिस। जहाँ बेच भनेको छ बेचिदिने हो, जहाँ किन भनेको छ किनिदिने हो, सिद्धि हो।
आइहाल्छ नि बिस्तारै।
त्यो कुरा मेरो त्यो indicator one and only one इन्डिकेटरलाई अहिले मैले अरू त लगाइरहेकै हुन्छ, त्यो एउटा नयाँ थपिएको इन्डिकेटर 11वटा इन्डिकेटर युज गर्दाखेरि त्यो इन्डिकेटर चाहिँ मास्टर इन्डिकेटर हो। त्यसले हेरेपछि त्यसले सर्ट फालिदिए भनेपछि फालिदिने हो, हाल भनेपछि हाल्ने हो।
ल भन्नु, ल भन्नु, तपाईँले अब आफ्नो सेटअप छ नि, आफ्नो सेटअप जुन छ नि बनाउनु भएको, त्यो सेटअपमा तपाईँले अब अडिग भएर गरे चाहिँ कहिलेदेखि हो त? अब तपाईँको चेन्ज नहुने, अब भनौँ न चेन्ज भएन, त्यो सेम स्टेपबाट सेटअपबाट गरे चाहिँ कतिदेखि भयो? Last 1 week, 1 month तपाईँको चेन्ज रहेछ सेटअपहरू।
मैले आज 22-23 दिन भयो,
ए ल 3 विक्स भयो रहेछ। ल अब त्यसमा चेन्ज नगर्नु के,
23 दिन भयो, 23
कम्तीमा नि एक क्वार्टर गरेर हेर्नुपर्छ कि।
मेरो होइन मेरो 23 दिन मात्रै भयो। नयाँ नयाँ अहिले अब
त्यही त भने एक क्वार्टर गरेर हेर्नुपर्छ कि 3 महिना गरेर हेर्नुपर्छ। 3 महिनाबाट नै रिटर्न आएन भने अनि त्यसपछि अरू के छ यसो स्टडी गरेर त्यो इन्डिकेटर थप्नुपर्छ भने कि।
त्यस्तो छैन, त्यस्तो छैन, मेरो एकदम स्योर सर्ट। 3 महिना 3 महिना मैले राखिदिने नै हो। अब मैले ओपन फोरममा भनेकै छु, त्यो भनेको रेटमा बेच्ने नै हो, सिद्धियो।
डाइरेक्ट फिनिस, बेच्ने नै हो। त्यसको कुरा अब कुरो अर्कै छ, अहिले नभनौँ, कुरो चाहिएन, सबैलाई थाहा छ, के नभनौँ भनेर चाहिँ जिब्रो लुकाउनु र ओपन सेक्रेट हो त्यो। अब मेरो त्यो हदैछ हदै रह्यो भने 3 महिना 3 दिन 3 घन्टा जति बाँकी रहला अब मसँग।
त्यो भने तपाईँको सुन्नु न, 72 घन्टादेखि तपाईँको स्टक 72 घन्टादेखि 3 क्वार्टरसम्म बस्छ, त्यति हो।
त्यसपछि मेरो 72 घन्टादेखि 72 घन्टामा त मेरो कुनै पनि उठ्दैन, कुनै पनि उठ्दैन, त्यो त उठ्दैन।
कहिले कहिले त फेरि 72 घन्टा पनि हुन्छ भन्ने सुने जस्तो लाग्छ
त्यस्तो चाहिँ मैले अहिलेसम्म गरेको छैन।
कुनै कुनै
72 घन्टे चाहिँ म होइन,
होइन।
कम्तीमा पनि
किन तपाईँ कहिले गाली गऱ्यो, सुन्नु न, कहिले गाली गऱ्यो भने होइन भने 72 घन्टा तपाईँले लिएको स्टक बढ्ने भनेर लिएको घट्न थाल्यो भने त तपाईँले किन राख्नु थियो 72 घन्टा त उसमा खातामा आउन्जेल होइन त
होइन। मैले स्टप लस पनि त्यति हकाइन्न, स्टप लसलाई पनि त्यति म प्रश्रय चाहिँ दिन्न यो बेलामा। यो अहिले बत्तिसको मार्केट होइन क्या।
भनेपछि एभरेजिङ
अहिले म बरु एभरेजिङतिर गइदिन्छु। मैले आज पनि एभरेजिङ गरेँ हो नि त, स्टप लस गर्ने ठाउँमा छैन नि त, म त प्रफिटमै छु। तर प्रफिटमै हुँदै गर्दा पनि मार्केट डाउन ट्रेन्डमा जान्छ, तर होइन आफ्नो स्क्रिप्ट चाहिँ डाउन ट्रेन्डतिर छ, मार्केट चाहिँ बढिरहेको छ भने त डाइरेक्ट के भन्यो भने त्यो एभरेजिङ गर भनेर मैले एभरेजिङ गरेँ आज, खतरा एभरेजिङ गरेँ आज। तर धेरै आएन, सक्दिनँ म अब सानो मान्छे भुइँ मान्छे होइन, त्यही आएछ।
तपाईँले
अब ल्याङ ल्याङ गरेको थियो दिनभरि त, एउटा बटममा त राखेको थिएँ, अब धेरै राखेको थिइनँ, डर पनि छ होइन। बजार त्यस्तो उग्र रूपले चाहिँ हिजो अलिकति पेनिक आएको थियो, त्यो पेनिक पचाइदियो, पचाउँदै गर्दा पनि अलिकति डरै छ अझै। अब उडी उडी चुप्पा खान चाहिँ अलिक गाह्रै छ, तर पनि म स्क्रिप्टलाई चाहिँ माया गर्दैछु। अब छोडेन भनेपछि छोडेन, छोडेन हो होइन, छैन। मैले आज मलाई एकदमै पेनफुल हिसाबले चाहिँ स्क्रिप्ट फालेको देख्दाखेरि चाहिँ डर चाहिँ लाग्यो हो, तर बजारको पुरै होल सिनारियो नै पोजिटिभ भइदियो भने मेरो स्क्रिप्ट जसरी पनि बाउन्स ब्याक हुन्छ भन्ने अन्तिममा ताने हो। फेरि तान्दा पनि तैपनि 21तिर परेको छु। हेर्नुहोस् त, 51, 61, 71, 81 सबै छोडिदियो, गएर 1, 11 छोडेर 21मा गएर, किनभने बल दिनुपर्छ, बल दिन पर्छ, पर्या ठाउँमा कहाँ थाप्नुपर्छ भनेर पर्या ठाउँमा कहाँ थाप्या हो, चाहे 10 किताले किन नहोस्, थापेकै हो। तर थाप्दै गर्दा फेरि आधी घन्टामा आएको त्यो सेलिङ 18,000 किता तै पनि छोडेन, छोडेन भनेपछि छोडेन, छोडेन भनेर चाहिँ बल दिएकै हो। अब बल दिँदा पनि सो भइरहेछ, it's okay. अब त्यो हथौडीले हानेसम्म चाहिँ सहन सकिन्छ, हाइड्रोलिकै प्रेसर आयो भने चाहिँ त्यसले चेप्छ भनेर अझै डर छ। तैपनि still I am, still I am, still I am भनेको अर्थ के हो भने टु बी कन्टिन्यू हो क्या। छोडेन भनेपछि छोडेन, छोडेन नै हो। यो सानोतिनो कुरै होइन के, यो युद्ध नै हो। महाभारतको युद्ध खेल्नु नै थिएन, जब फिल्डमा गइसकेपछि अभिमन्यु भन्नु नै छैन। डाइरेक्ट कुरा चाहिँ यो हो क्या। यति बेला चाहिँ म यो पोजिसनमा छु, मेरो 3 महिनाको टार्गेट हो, सिधा कुरो 3 महिना 3 दिन हेरौँ न के हुँदो रहेछ। पीडा छ नि हजुर, 3 वर्ष 3 महिना 3 दिनको 3 महिना 3 दिन 3 घन्टाभित्रमा त केही न केही गर्छु भनेर लागि पऱ्यो हो। Let's see, let's see, let's see, आगे आगे देखो होता है क्या, कसलाई थाहा छ भोलि के हुन्छ भनेर। जहाँ जे हुन्छ, तर पनि त्यति चाँडो मियो हल्लिनेवाला छैन है, त्यति चाँडो मियो हल्लिनेवाला छैन है। यो शब्द मैले दोहोऱ्याएर भने है, किनकि त्यहाँ केही छ भन्ने बुझेर लागि पर्यो हो। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खण्ड खण्ड। मेरो ब्याट्री चाहिँ झ्याप्पै बोल्दा बोल्दै गइसक्यो कि गएको छैन, अहिलेसम्म लाइट देखिरहेको छु। म यति भनेर चाहिँ बिदा चाहिँ भएँ। फेरि अब म भोलि म एकछिन बाहिर छु, एकछिन यसो चौतारीमा बसेर।
निम्बु पानी तपाईँ निम्बु पानी पोजिटिभ हो कि के छ तपाईँको? त्यो नेगेटिभ हो कि पोजिटिभमा?
त्यो त मेरो रहन्छ, त्यो त मेरो रहन्छ।
होइन, पोजिटिभ कि नेगेटिभ? वाक वाक वाक।
म आज पोजिटिभमा गइसकेँ, आज
ए
61 हो मेरो। तपाईँलाई ननाटिकन भन्नुपर्दा कतिमा छ आफै विचार गर्नुहोस्।
61 61।
त्यो त आज के हो, आज त नो रिटर्न नो गेन हो क्या, एक हप्तामा 5% रहेछ,
अनि थाहा छैन मलाई के त त्यो, मलाई त्यो माइनर कुरामा त्यो जानु नै छैन, त्यो त मैले चाहिँ राखिदिन्छु, ढुक्कै राखिदिन्छु।
5%। ठिक छ, ठिक छ।
त्यो ढुक्कै राखिदिन्छु भनेर त्यसलाई यदि बजार राम्रो सस्टेन भयो भने मलाई थाहा छ, म बुझिहाल्छु नि।
त्यसमा त तपाईँले एकचोटि सोध्नु भएको थियो नि।
त्यत्रो कुरा गरेर पनि घन्टौँ कुरा गरेको कुरा पनि बिर्सिन्छ र यार। त्यसका पछाडिका रिजनहरू तपाईँले बताउनु भएको छ नि। म कहाँ जम्मैतिर भ्याउँछु र, म पनि सोध्ने हो। तपाईँले स्ट्रगल गर्नुभएको 10 वर्षदेखि।
होइन, चाहिने रहेछ। क्लब हाउस भन्ने छ नि, क्लब हाउस भन्ने त चाहिन्छ। यो त यसमा कतिपय कुराहरू उठिरहन्छ, कहाँ सक्छ यार, यहाँ 100वटा हजारवटा विषय उठ्छ, त्यसमा आफूलाई लाग्ने विषयमा ब्याक टेस्टिङ गर्न एकदम काम लाग्छ क्या।
हामी यहाँ किन बसेको भन्नुहुन्छ भने अब एकछिनको लागि मान्नुहोस्, कसैलाई गुडविल फाइनेन्सको बारेमा थाहा छ, कसैलाई चाहिँ तपाईँको एलबिबिएल लुम्बिनी विकास ब्याङ्कको बारेमा थाहा छ, कसैलाई चाहिँ हाथवेको बारेमा थाहा छ, कसैलाई एनडिसीको अनुभव छ, कसैलाई सिआइटीको अनुभव छ, कसैलाई एसटीको अनुभव छ, कसैलाई तपाईँको निफ्राको अनुभव छ, कसैलाई एचआइडिसिएल पीको क्या 99, 98, 97 गएर अन्त 108, 107, 106 त्यो त्यसको त्यो मोसनहरू चाहिँ त्यसको चाहिँ सर्कुलेसनहरू त्यसका कुराहरू थाहा छ भने कसैलाई युएनएलको कुरा थाहा छ, कसैलाई एनएचपिसीको थाहा छ, कसैलाई चाहिँ इबिएलको थाहा छ, कसैलाई जिबिएलको थाहा छ, कसैलाई साहसको थाहा छ, कसैलाई चाहिँ गएर चाहिँ एसएसपिसीको थाहा छ, कसैलाई चिलिमेको थाहा छ, कसैलाई चाहिँ उताको चाहिँ गएर चाहिँ हेर्ने हो भने जेबिएलबीको थाहा छ, कसैलाई जेबिबिएलको थाहा छ। कुरा बुझ्नुभयो नि? कोही न कोही कुनै न कुनै सेक्टरमा कसै उनीहरू साथी हुनुहुन्थ्यो 5 वर्षदेखि अगाडिदेखि मलाई 604मा चाहिँ तपाईँको जिबिबिएल सर नकिन्नुहोस्, अहिले किन्ने बेला होइन भनेर रोक्नुभएको, आजसम्म रोकिया रोकेको छु, एक किता किन्न पाइनँ मैले। बेला आउँछ सर किन्ने हक्कानिनुहुन्छ भन्नु, म ढुक्कै भएर बसिरहेको छु। उहाँले केही देखेर भन्नुभयो, बेरिसको प्याटर्नमा भनिदिनु भएको थियो, हक्कानिनु पर्दैन, 604मा म उडाइदिन्छु यो भनेर लागेको। कसैलाई एमकेजेसीको बारेमा थाहा छ, कसैलाई युएमआरको बारेमा थाहा छ। हेर्नुहोस् त हामी कति प्रकृतिका, कसैलाई ऊ माउन्टेन सर आइसिएफसीको राजा हो, उहाँले त्यसको चाल बुझ्नु भएको छ, बुझ्नु भएको छ। यो मात्रै होइन क्या, कसैलाई ऊ मानुषीको थाहा छ, कसैलाई महिला लघुवित्तको थाहा छ, कसैलाई आत्मा के भन्ने त्यो भन्ने मन लाग्दैन, यस्तो यस्तो कुरा हो क्या, कुरा बुझ्नु नि। कसैलाई शिवमको थाहा छ, कसैलाई घोराईको त चाल अस्ति भर्खरै भए पनि ऊ सोनाको विषयमा रियाजीले अह 437 आयो किन्छु भनेर भन्नुभएको थियो। त्यो मेरो नोटिसमा पऱ्यो क्या, ट्याक्क उहाँले बोल्नुभयो 437मा आयो म किन्छु भन्नुभयो। ए 437 त किन्ने बेला रहेछ, त्यति बेला आयो भने यदि म्यानुमा त्यो आयो भने म पनि किन्छु, अलिकति 10 केजी भने पनि किन्छु। कसैलाई शोध गङ्गाको बारेमा थाहा छ, के पर्छ, कसैलाई सुपरमाईको बारेमा थाहा छ, कसैलाई सुरुको बारेमा थाहा छ।
ए गुरु, अनि साहस चाहिँ कतिको मिठो स्टक हो कि तितो हो कि टर्रो हो कि कस्तो हो, गुलियो हो कि कस्तो स्टक हो साहस भन्ने?
हजुर अहिले बोलिनँ।
ए अहिले बोलिनँ भनेपछि त्यो के भन्ने हो, पानी जस्तै रहेछ, न गुलियो न मिठो होइन, स्वाद नभएको, बेस्वाद। ल अहिलेलाई नमस्कार। ल अरू सर म्यामहरू अब बोल्नुहोस्।